हामीले सबले पहिल्यैदेखि भनिरहेको कुरा, यदि केही कुनै प्लेयरले चाहिँ क्यानसँग चाहिँ म बाहेक अरू कुनै अप्सन छैन, मैले जस्तो पर्फर्म गरे पनि क्यानले मलाई प्लेइङ इलेभेनमा राख्छ, स्क्वाडमा राख्छ भनेर चाहिँ सोचिरहेको छ भने चाहिँ त्यो चाहिँ एकदमै गलत हुन्छ, त्यो मान्छेको करियर पनि खेर जान्छ भनेर। त्यही भएर यही टाइपको सिचुएसन चाहिँ अहिले रोहित पौडेलको भएको छ। रोहित पौडेललाई हामीले धेरै भन्यौँ पर्फर्मेन्स इम्प्रुभ गर्न, क्याप्टेन्सी इम्प्रुभ गर्न, आफ्नो डिसिजन्सहरूमा काम गर्न, तर रोहित पौडेलले कहिले पनि इम्प्रुभ गरेनन्। जहिले पनि त्यही लर्न लर्न लर्न, जहिले पनि त्यही एउटा वर्डमा नै आफ्नो के अरे ऊहरूलाई चाहिँ एक्सक्युजेस दिइरहे। त्यसै कारणले गर्दाखेरि चाहिँ अब चाहिँ टी20को क्याप्टेन चेन्ज भएको छ। अब कतिले सोच्नु होला यो टेम्पोररी चेन्ज हो भनेर, तर मेरो विचारमा चाहिँ यो पर्मानेन्ट चेन्ज हो र हुनैपर्ने चेन्ज हो। दिपेन्द्र सिंह ऐरीलाई चाहिँ टी20को क्याप्टेन बनाएको छ र दिपेन्द्र सिंह ऐरी चाहिँ साँच्चीकै टी20मा क्याप्टेन डिजर्भ गर्ने मान्छे हो। जसरी उनले सुदूरपश्चिमको टिमलाई म्यानेज गरेको छन् त्यो हामीले देखिसकेको छौँ। नेपाल टिमको के अरे म्यानेज गर्ने जुन उनको हातमा पर्छ त्यो बेलामा म्यानेज गरेको हामीले देखिसकेको छौँ। त्यही भएर दिपेन्द्र सिंह ऐरीको क्याप्टेन्सी चाहिँ अफकोर्स रोहित पौडेलभन्दा चाहिँ बेटर हुन्छ भन्ने चाहिँ म ढुक्क छु। र दिपेन्द्र सिंह ऐरीको क्याप्टेन्सीको अन्डरमा चाहिँ को को परेको छन् भन्दाखेरि हामीले धेरै नयाँ नामहरू पनि देखिरहेको छौँ अहिले। किन भन्दाखेरि टी20मा चाहिँ हामीलाई रिजल्ट खासै म्याटर गर्दैन, हामीले जिते पनि हारे पनि यसले केही म्याटर गर्दैन। तर ओडिआईमा हेर्ने हो भने चाहिँ स्क्वाड एउटै छ, स्क्वाडमा चेन्जेस छ, तर प्लेइङ इलेभेनमा त्यति धेरै चेन्जेस हुन्छ जस्तो मलाई लाग्दैन। किन भन्दाखेरि स्क्वाड के अरे ओडिआईले चाहिँ साँच्चीकै हामीलाई ओडिआईको रिजल्टले चाहिँ हामीलाई म्याटर गर्छ, सिडब्लुसी लिग टूको पोइन्ट्स टेबलमा चाहिँ म्याटर गर्छ। र टी20को स्क्वाडको कुरा गर्नुपर्दा टी20को स्क्वाडमा धेरै नयाँ नयाँ प्लेयरहरू आएका छन्। सबसे पहिला त हेर्ने हो भने दिपेन्द्र सिंह ऐरीको क्याप्टेन्सीमा हामीले यो टिमलाई चाहिँ अगाडि बढेको देख्नेछौँ। र यो स्क्वाड हेर्दाखेरि सबसे पहिला स्क्वाडमा सबै मान्छेको नाम पढ्दाखेरि चाहिँ प्लेइङ इलेभेन चाहिँ कस्तो हुनु पर्ला भनेर मैले सोच्दाखेरि चाहिँ कस्तो देखिन्छ भन्दाखेरि सबसे पहिला त दिपेन्द्र सिंह ऐरी त क्याप्टेन भए पछाडि दिपेन्द्र सिंह ऐरीले त राम्रो प्लेइङ इलेभेन चुज नै गर्छन्। तर मेरो विचारमा चाहिँ प्लेइङ इलेभेन चाहिँ कस्तो हुन्छ भन्दाखेरि सबसे पहिलो नम्बरमा कुशल भुर्तेल, त्यो पछाडि कुशल भुर्तेलसँग ओपनिङ गर्दा आउँदैछन् लोकेश बम अब चाहिँ, र त्यो पछाडि तेस्रो नम्बरमा सन्दीप जोरा र चौथो नम्बरमा कुशल मल्ल, त्यो पछाडि क्याप्टेन दिपेन्द्र सिंह ऐरी र त्यो पछाडि आरिफ शेख, बसिर अहमद, गुलसन झा अनि हेमन्त धामी, सन्दीप लामिछाने र नन्दन यादव। यो अर्डर पनि यही हुनेवाला छ। मैले हेर्ने हो भने आरिफ शेखलाई जुन पोजिसनमा राखेको छु त्यो पोजिसनबाट कतिलाई प्रब्लम हुनसक्छ, तर मैले चाहिँ के सोचेको भन्दाखेरि स्पिनर्सहरू धेरै गर्नु सट्टा ब्याट्सम्यानहरू धेरै भयो भने चाहिँ हाम्रो चाहिँ जुन ब्याटिङको प्रब्लम छ, बलिङभन्दा धेरै ब्याटिङको प्रब्लम देखिरहेको छ हामीले, त्यो चाहिँ सल्भ हुनसक्छ। त्यही भएर आरिफ शेख चाहिँ एउटा हामीले आइसम्यान पनि भन्दै आएको, उनले ओडिआईमा मात्र होइन टी20मा पनि नेपाल फसेको सिचुएसनमा चाहिँ नेपाललाई चाहिँ त्यो सिचुएसनबाट चाहिँ निकाल्न सक्छन्। त्यही भएर कुशल भुर्तेल त ओपनिङ गर्दैछन्, त्यो पक्का हो टी20मा। र त्यो पछाडि लोकेश बमले के अरे ओपनरको चान्स पाएको छैनन्, किन भन्दाखेरि आसिफ शेख त्यसको ठाउँमा थिए, तर आसिफ शेख चाहिँ अब स्क्वाडमा नहुँदाखेरि चाहिँ लोकेश बमले चाहिँ चान्स पाउँछन्। र अब यो स्क्वाडको कुरा गर्नुपर्दा, बलरको कुरा गर्नुपर्दा सबसे पहिलो ओभर गर्न आउँछन् नन्दन यादव। त्यो पछाडि नन्दन यादवले प्रेसर क्रिएट गर्ने रोल हो नन्दन यादवको। त्यो पछाडि विकेट लिने काम चाहिँ हेमन्त धामीले गर्छन्, जुन चाहिँ अहिले उनले गरिरहेको पनि छन् रिसेन्ट पिएम कपमा पनि। र त्यो पछाडि पावर प्लेमा चाहिँ स्पिनर केही गरी बलिङ गर्न आउनुपर्छ भने चाहिँ त्यो चाहिँ दिपेन्द्र सिंह ऐरी आउँछन्। त्यो पछाडि पावर प्लेको एन्ड पछाडि 7 ओभरमा चाहिँ सातौँ ओभरमा चाहिँ सन्दीप लामिछाने बलिङ गर्न आउँछन्। त्यो पछाडि 11 ओभर पुगे पछाडि चाहिँ म गुलसन झालाई पनि बलिङ गर्न दिन्छु, किन भन्दाखेरि गुलसन झा चाहिँ हामीले जुन गुलसन झालाई चाहिँ अन्डर युटिलाइज गरिरहेको थियो पहिलाको के अरे टिमले, त्यो चाहिँ हुन भएन। गुलसन झाले चाहिँ ब्याटिङमा त क्यापेबिलिटी राख्छन् नै, तर बलिङमा पनि उनको हाइटले गर्दाखेरि उनले धेरै एडभान्टेज पाउँछन् र उनले धेरै राम्रो बलिङ गर्न सक्छन्, नेपालको धेरै राम्रो बलर भएर निस्किन सक्छन्, हार्दिक पाण्ड्या टाइपको जस्तो मलाई लाग्छ। त्यही भएर गुलसन झालाई चाहिँ बलिङमा चाहिँ चान्स दिनपर्छ नै, गुलसन झाले चाहिँ बलिङ गर्नुपर्छ नै, चारै ओभर बलिङ गरेको हेर्न चाहन्छु गुलसन झाले चाहिँ। र त्यो पछाडि यदि केही गरी एक्स्ट्रा स्पिनर चाहिएको केसमा हामीसँग कुशल मल्ल पनि छन्, कुशल भुर्तेल पनि छन्, त्यो पछाडि बसिर अहमद पनि छन्, त्यही भएर स्पिनर्सहरूमा प्रब्लम हुँदैन। त्यही भएर मैले एकजना आरिफ शेखलाई पनि एक्स्ट्रा ब्याट्सम्यान चाहिँ राखेको छु नेपालको ब्याटिङ अर्डर यदि केही गरी प्रब्लम आएको केसमा। दिपेन्द्र सिंह ऐरीले कसरी सोध्छन् त्यो हिसाबले पनि प्लेइङ इलेभेन चेन्ज हुनसक्छ र तर मैले गेस गरेको प्लेइङ इलेभेन चाहिँ यो हो, यो हुनसक्छ भनेर। अरू पनि राम्रो राम्रो प्लेयरहरू छन् यो टिममा, जस्तै सन्तोष यादव छन्, शेर मल्ल छन्, साहब आलम छन्। यो प्लेयरहरूले चाहिँ पछिको म्याचमा चान्स पाउलान् अथवा यही म्याचमा चान्स पाउलान्, तर मैले गेस गरेको प्लेइङ इलेभेन चाहिँ यो हो। अब दिपेन्द्र सिंह ऐरीको केसमा कुरा गर्नुपर्दा दिपेन्द्र सिंह ऐरीले पिएसएल खेल्न पाएको थिएन। दिपेन्द्र सिंह ऐरीलाई पिएसएल छोडेर आउने एउटा रिजन चाहिएको थियो, जुनले गर्दाखेरि चाहिँ उनको पैसा पनि उनले पाउन् र त्यो पछाडि उनले छोडेर पनि आउन पाउन्। त्यसको चाहिँ क्यानले चाहिँ एकदमै राम्रो गर्यो, उनलाई क्याप्टेन बनाएर चाहिँ स्क्वाड निकालिदियो। अब दिपेन्द्र सिंह ऐरीले चाहिँ पिएसएलको टिमलाई चाहिँ उनलाई खेल्न पनि नदिएको भएर अब मेरो नेसनल ड्युटी आएको छ, अब म चाहिँ जानुपर्छ भनेर चाहिँ आउन पाउँछन्।
त्यो चाहिँ उनले गर्न पाउँछन् र त्यही भएर दिपेन्द्र सिंह ऐरीले चाहिँ राम्रो क्याप्टेन्सी पनि गर्नेवाला छन्। उनको फर्म चाहिँ बिग्रेको हुनसक्छ, तर प्र्याक्टिस म्याचेसहरू उनले पाएकै होलान्, त्यही भएर उनको फर्म पनि राम्रै होला भनेर हामी होप गरौँ। यदि केही गरी दिपेन्द्र सिंह ऐरीले राम्रो पर्फर्म गर्छन् भने त्यो नेपालको लागि एकदमै राम्रो हुनेवाला छ, किन भन्दाखेरि रिसेन्टमा दिपेन्द्र सिंह ऐरीको पर्फर्मेन्स एकदमै राम्रो भएको थियो। यही हो प्लेइङ इलेभेन र ओडिआईको प्लेइङ इलेभेनको बारेमा हामी पछि कुरा गर्छौँ ओडिआईको म्याचेसहरू सुरु हुने बेलामा। र T20 म्याचेसमा चाहिँ दुईटामा दुइटै म्याच चाहिँ नेपालले जित्न पर्यो। राति म्याच छ 5 बजेदेखि, त्यही भएर टियु ग्राउन्डमा बवाल इन्भाइरोमेन्ट हुनेवाला छ। म हेर्न जान पाउँछु कि पाउँदिनँ, तर तपाईँहरू चाहिँ चान्स पाउनुभयो भने टियु ग्राउन्डमा पक्कै पनि हेर्न जानु होला। हस्, thank you, Jay Nepal.